हामी अस्ति हजुर म चाहिँ यहाँ गाउँदेखि नौबहिनी जान लागेको, नौबहिनी जानु तल जानुपर्छ। तलबाट निस्किँदै हुनुहुन्छ, बिचरा गाह्रो छ। गाउँको एरिया यस्तै हो साथीहरू। आया ए यस्तोबाट निस्किनुपर्छ। आया ए बल्ल यहाँ अलि सजिलो छ। अगाडि हुनुहुन्छ दिदी बिहाज, ठुलो बाबा, ठुलो म सब। यहाँ चाहिँ नाना हुनुहुन्छ, उहाँ हिँड्न चाहिँ मलाई पनि छोड्नु भएको छ है गाइज। नाना के छ हाल खबर? ओ कोठीभिर चाहिँ त्यही हो, कोठीभिर देखिरहेछ नाना। हामी खाजा खाने कार्यक्रम भइरहेछ यतै। त्यो पुरा मकै बोकिरहेको छु, मकै छ यहाँ पुरा सामानहरू प्याक गरेर। हेलो हेलो नाना, नाना रेणु नाना,
नानाको दाना आयो त।
भिनाजु, भिनाजु हुनुहुन्छ। मकै कस्तो भएछ भिनाजु?
मकै कस्तो मिठो छ।
मिठो छ? ल सालीले दिएको त मिठो भइहाल्छ नि। अनि रेणु नाना मकै कस्तो भयो? मिठो छ? ठिक छ। ऊ त्यहाँ चाहिँ अब कोठीभिर ऊ त्यो चाहिँ हामी चाहिँ नौबहिनी दर्शन गर्न जाँदैछौँ। यहाँ चाहिँ हामी खाजा खाने कार्यक्रम भइरहेछ, खाजा खाएर फेरि हिँड्छौँ। ल म चाहिँ यहाँ कुम्ला बोकेर के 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 भन्छ मेरो हालत यस्तै छ। ल यो बाटो हाम्रो भनेको यो भनेको हाम्रो पिच बाटो है। सहर बजारमा पुरा बाटो पिच हुन्छ भने चाहिँ यहाँ चाहिँ यस्तो बाटोलाई पिच भन्छु म। के गर्नु गाह्रो छ। हिँड्दै हुनुहुन्छ। ए पछि कति धेरै आउँदै हुनुहुन्छ, म अगाडि गएँ। यस्तो हिँड्नुपर्छ है साथी हो, गाउँमा आएपछि यतिको त गर्नै पर्यो होइन। गोठहरू छ, भेडा बाख्रा भैँसी छ। कोठीभिर कति राम्रो सर। चाहिँ भैरवादेखि आएको हो मेरो ठुलो बाबाको छोरी। उहाँलाई गाह्रो भएछ, उहाँलाई नौबहिनी दर्शन कोठीभिर दर्शन गराउने भनेको कोठीभिर सकिँदैन। अहिले चाहिँ नौबहिनी जान्छौँ।
नौबहिनी दर्शन मात्र।
नाना यता हेर्नु न, मेरो भ्लगमा आउनुहुन्छ कि तपाईँ?
हजुर।
कस्तो भइरहेछ यता?
यस, मलाई एकदम रमाइलो भइरहेको छ। म दिदी उता हुनुहुन्छ, भेना उता हुनुहुन्छ, मेरो भाइ उता छ, बाबाहरू उता हुनुहुन्छ, अनि उता पनि खिचिदिने रे।
ल अनि कस्तो भइरहेछ यहाँसम्म आउँदा?
अहिले चाहिँ भर्खर रेस्ट गरेर हामीले खाना पानी खाएको, चक्लेट खायो, अलि एनर्जी ब्याक आयो।
ल
अब चाहिँ म रेडी छु जानको लागि।
ओके, ल गो, let's go.
अब उनीहरूलाई।
अब यता चाहिँ भाइ दिदी भिनाजु। भाइ कस्तो भइरहेछ? दिदी हिँड्न गाह्रो भयो कि नै?
अलिअलि गाह्रो पनि भइरहेछ अलिअलि, अब के भन्नु अब।
अनि भिनाजु ठिक हुनुहुन्छ नि?
ठिकै छु, हिँड्न सकिरहेको छु।
हिँड्न सक्नुभएछ नि? अनि प्युठानमा आएर कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो,
उहाँ चाहिँ मेरो भिनाजु चाहिँ काठमाडौँको हो, यहाँ प्युठानबाट बिहे गरेर अनि यहाँ प्युठानमा मैले घुमाउँदैछु। नौबहिनी दर्शन गरेर जाने हुनुहुन्छ भिनाजु। कस्तो भएछ भिनाजु?
एकदम मजा आइरहेछ।
अनि यो हिँड्न चाहिँ गाह्रो भएछ होइन?
छैन, जति त्यत्रो मासु खान्छ पचाउनु पऱ्यो नि त आज।
छैन? यतिको चाहिँ हुनपर्छ है भिनाजु भने चाहिँ, गाह्रो भए पनि भएको छैन भन्ने भिनाजु चाहिँ चाहिएकै हो। यो माङ्रा अनि कोठीभिर हल्का देखिरहेछ। अन्त पछि आउँदै हुनुहुन्छ यति धेरैजना। यो चाहिँ ओखरको बुट्टा, यहाँ चाहिँ ओखर पनि पाउँछ कि, यो ओखर छ। तर हामी चाहिँ जान छोडिदियो। त्यहाँ चाहिँ हाम्रो खेतहरू छ, कस्तो भएछ मलाई थाहा भएन, माया लाग्यो मलाई देखेर। बाट चाहिँ अब यहाँ पर्नुपर्छ अनि जानुपर्छ। ल अब चाहिँ यस्तो बाटो चढेर हिँड्नुपर्छ है सबैजना। अब नौबहिनी दर्शन नजिकै छ, नौबहिनी दर्शन गर्नलाई। त्यसपछि कलेजमा कोठीभिर आउँदै हुनुहुन्छ यता बाबु, ठुलो बाबा, दिदी, बिना सबै यहाँ हुनुहुन्छ ग्रुप। ल अब म चाहिँ यहाँ आइसकेँ। अब यहाँ काठको साङ छ, त्यो काठको साङको तरेर पुल तरेर जानुपर्छ। यहाँ खोलाहरू छ, म देखाउँछु हजुरलाई। नौबहिनीको मूल झरनाबाट आउने खोला चाहिँ यो हो।
राम्रो खोला छ, माथिदेखि माथिदेखि आउँछ, यो म देखाउने नै छु। अनि यताबाट साङ्गो छ। अनि यता माथिबाट दिदीहरू, भाइ, ठुलो बाबाहरू सबै झर्दै हुनुहुन्छ, भिनाजुहरू, मामाहरू। अनि यता ठुलो बाबा दिदीहरू हुनुहुन्छ। अब म चाहिँ नौबहिनी झरनामा पुगिसकेँ। अनि अब यहाँ फोटो खिच्छु, भिडियोहरू बनाउने नै छु। अनि त्यसपछि फेरि हामी मेन मन्दिरमा चाहिँ तल गयौँ। अब चाहिँ यहाँ झरनामा आइसक्यो। अनि त्यसपछि फेरि माथि अर्को अझ नौवटा नौबहिनी भनिदिन्छ होइन, त्यसको नौवटा त्यो यस्तै झरनाहरूमा जान बाँकी नै छ। अनि यो चाहिँ ठुलो झरना हो। अनि अब त्यहाँ नौबहिनी झरनामा गएर फेरि मन्दिर पनि जानुपर्छ, त्यहाँ पनि मन्दिर पस्नुपर्छ, पूजासुजा पाठ गरेर अनि खलेसबाङ जान्छौँ। खलेसबाङ तर एकदम गाह्रो भइरहेछ मलाई, धेरै हिँडेर आयो नि त, अनि त्यही भएर चाहिँ अलिकति धेरै गाह्रो भएको हो। केही छैन, यति चाहिँ गर्नु नै पर्छ लाइफमा। अब सधैँभरि हिँडिँदैन, आएको बेला चाहिँ घुम्नुपर्छ। अब आउने कहिले हो थाहा भएन, तर यति रमाइलो चाहिँ गर्नु नै पर्छ। यस्तो राम्रो छ यो चाहिँ, हाम्रो भूगोलले चाहिँ बनावट यस्तै छ कि, तर यति राम्रो छ है, यस्तो राम्रो छ। आहा, यहाँ आएपछि आनन्दै बेग्लै छ कि, यस्तो राम्रो सर्रै यस्तो आनन्दको छ। यस्तो राम्रो ठाउँमा जन्मिनु भनेको म एकदम लक्की लक्की गर्ल हो। राम्रो छ, तर सधैँभरि आउन पाउँदैन म, कहिलेकाहीँ भए पनि आउँछु, दर्शन गर्छु, म त्यसमै खुसी छु। नौबहिनी झरना यो चाहिँ अहिले अलिकति सुकेर यति भयो कि, नत्र यस्तो राम्रो देखिन्छ नि आमामामा। फाइनल्ली हामी नौबहिनीको झरनामा आइपुग्यो। अब झरनामा हामी त्यहाँ गएर फोटो भिडियो बनाउने कार्यक्रम हुन्छ, त्यहाँदेखि खलेजङ पुग्छौँ। अनि अहिले चाहिँ बर्खामा चाहिँ धेरै ठुलो हुन्छ, पानी अलिकति सुक्री जान्छ नि त यो हिउँदो लागेपछि, त्यही भएर चाहिँ अहिले अलिकति सानो भएको रहेछ, केही छैन, त्यही पनि राम्रो छ। अब हामी त्यहाँ जाने क्रममा छौँ। अनि त्यसपछि नौबहिनी झरनामा पुगिसकेपछि फेरि माथि मन्दिरमा जानुपर्छ। हामी नौबहिनी गुफामा मन्दिरमा आइयो। अब नौबहिनी मन्दिर, यहाँ नौवटा धाराहरू छन्, देखाउँछु ल। नौबहिनी धाराहरू यहाँबाट सुरु, नौवटा नौबहिनी यो धारा हो, यहाँ चाहिँ चोखिनुपर्छ। मैले चाहिँ मेरो बाबु बन्दैछ भिडियो, मैले बनाउँदैछु। यस्तो रेलिङ छ यहाँबाट सिधै, यस्तो राम्रो छ ठाउँहरू चाहिँ। यो चाहिँ पानीहरू कहाँबाट आएको भन्ने कुरा थाहा छैन है, भित्र भित्र। त्यो चाहिँ हाम्रो भूगोलको बनावटै यस्तै छ। ए यहाँ पानी चाहिँ यो कहाँबाट छ थाहा छैन। ए यस्तो छ। अनि यो चाहिँ जुन हाम्रो नौबहिनी मन्दिर, मेन मन्दिर यहाँ।
बर्माको अब
जुत्ता खोल्नु पर्छ होला है, भित्र जानु पैसा पनि चलाइदिन्छु भन्नु पर्छ। अर्को नयाँ यताबाट सब लगाएर यता मन्दिर आउने।
पानी भरिसक्नु भयो? बाबु मेरो भिडियो अन छ र बाबु।
अब हामी चाहिँ नौबहिनी मन्दिरमा आएर अहिले चाहिँ यहाँ पूजापाठ हुँदैछ। म पूजा गरिसकेँ, अब म भिडियो बनाउने तर्फमा छु। म यहाँ सबैजनाको भिडियो बनाउँछु, अब म देखाइदिन्छु ल। अब उहाँहरू चाहिँ पूजा गर्ने तयारीमा हुनुहुन्छ, ध्वजाहरू अगरबत्तीहरू सटाउँदै हुनुहुन्छ। शैलीहरूले चाहिँ हामीलाई यहाँ सबै कुरा देखाइदिँदै हिँड्नुहुन्छ। यहाँ दिदी बिनाजु चाहिँ आफ्नो ध्वजाहरू चाहिँ छुट्याउँदै हुनुहुन्छ।
हजुर।
अनि अब नौबहिनीलाई के के माग्नुहुन्छ मागेर जानु है छिटो छिटो।
मेन त हाम्रो बहिनीलाई नम्बर वान भ्लगर बनाइदिनु।
अह, पहिले तपाईँहरूको पुग्यो भने मेरो पालो आउँछ के।
स्याउले बाङको। स्याउले बाङ होइन, हाम्रो नेपाल अधिराज्य भनेको।
नौबहिनीले सबै पुऱ्याइदिनुहुन्छ यहाँ मागेपछि तपाईँहरू माग्नु पूजा गर्न।
पहिला हामीले पहिला आफूलाई भन्दा नि पहिला देशको लागि के मागौँ, देश डामाडोल भइरहेको छ आफ्नो।
हुन्छ, स्वेच्छा। खलेजबाङ आइपुग्यो, बस्ने स्टेसन चौपारीमा पिङ खेल्ने ठाउँ छ अरे।
चौपारीमा आइयो।
र पनि मैले यो रुखहरूको नाम जानेन, आज आएर माइलो बाबाले सिकाइदिनु भयो, मलाई थाहा थिएन।
जाने यो सिप्रुङ हो,
एकवटा बुट्टा सिकाइदिने हुनुहुन्छ।
यो खर्सुङ है, यो हो सिप्रुङ त।
ए यो खर्सुङको डाला काट्छ सिप्रुङ, अनि यो पोरे भनेको मैले सुनेको, यो मलाई थाहा नभएको चिज आज बल्ल आएर चिनेँ मैले।
पोरे यो फुलेछ नि पोरे है, यो ठुलो सिप्रुङ हो यो खसेर।
यो चाहिँ गाई भैँसीलाई डाला काटिदिन्छ नि, कस्तो मजाले खान्छ कि। ए सिप्रुङ
कम कम कम
अब आइपुग्यो। मान्छेसँग हिँडेको नि यही फाइदा हुन्छ, नजानेको नाम जान्न पाइन्छ, सुन्न पाइन्छ, अनि आफूले जानिन्छ। मलाई चाहिँ माइलो बाबाले चाहिँ सिकाइदिनु भयो। यो एउटा एउटा रुखको नाम चाहिँ म जाने। यो खलेजङ भन्ने ठाउँ हो, गाई चर्दैछ।
हरियो हरियो कालो छ नि, त्यो खर्सुङ हो यो। यो गाई भैँसीले डाला खान्छ, घाँस खाने। नकरा
नाना पछि थकै लागेर कराउँदै हुनुहुन्छ। ए गाईहरू चर्दैछन्।
गाई, काठे गाई हो यो, हाम्रो लेकमा हुने गाई।
ए अब माथि गयो भने भेडा बाख्रा कति धेरै छ साथीहरू, म देखाउने नै छु।
यसको दुध घिउ यति तगडा हुन्छ, चौरीको मुनि मुनि
यसको घिउ त झन् भिटामिन हुन्छ होइन, भैँसीको भन्दा गाईको।
एकदम तगडा।
बोजू बाजेको गोठमा आएको छौँ खलेजङ आएर।
ठिक छ है।
यही हो कार्तिक महिना भनेर होइन के।
ती पहिले देखेको थिएँ, धेरै पछि आज देखेँ बजेलाई, कति माया लाग्यो। हजुर म जेठी हो बजे, कति पहिले देखेको थिएँ तपाईँलाई, अनि धेरै भएको थियो कि अस्ति त्यो भिडियो हेरेर म रोएर अनि बजेलाई कहिले देख्ने होला भन्ने भएको थियो, आज देखेँ। कति पछि वर्षले बजेले भेटाएँ, बजेले भेटाएर मलाई खुसी खुसी लाग्यो, मेरो बजे भेटे जस्तै लाग्यो। कति धेरै पछि बजेले भेटाएँ, भेट्न पाइयो, खुसी लाग्यो। यहाँ चाहिँ बजेसँग सबैजना भेटाउनु भएको छ,
ध्यानमै हुनुभयो त। ध्यानमै हुनु। यता पछाडि आउन।
बजे नाति सबैजना।
त्यसले त बोरामा च्यापे।
हेलो,
यहाँ सबैजना भेट भएर ग्रुप फोटो हुँदैछ सबैजनाको लागि।
ल ल ल ल खाऊ खाऊ खाऊ।
यहाँ बजेसँग। बजे तपाईँ कति वर्ष पुग्नुभयो?
यहाँ यहाँ
कति वर्ष पुग्नुभयो?
कति साल हो त?
बिर्खे मामा के अरे बिर्खे बिर्खे हो के?
बजेलाई यस्तो छ, बजे कति वर्ष पुगे भन्ने पनि थाहा छैन है। सानैदेखि यहीँ गोठमा बसेर उहाँको जीवन चाहिँ यत्तिकै टुङ्गियो।
ल ल ल ल भुलि नजाने भयो अब हामी त
बजे उहाँले नै आफूलाई कति वर्ष पुग्यो भन्ने कुरा उहाँलाई थाहा छैन, कन्फ्युज छ। यस्तो बुढी बजे चाहिँ माया लाग्ने मेरो बजे।
भेट नपाइयो।
बजेसँग भेट हुन पाइयो, अझै फेरि भेट हुन पाइयोस्।
ल यहाँ चाहिँ हाम्रो माइला दाजुले आफ्नो दुईवटा छोरी, भान्जा र चाहिँ के अरे हाम्रो जेठो दाजुको कान्छी छोरी सहित हाम्रो माइजूलाई उहाँको चाहिँ दाइ के अरे बुवाको आमा र उहाँको आमा दुई बहिनी उहाँले फुपू भन्ने नाता भन्नुपर्छ। र माइजू चाहिँ जेठी माइजू घर आउनुहुन्छ। चार बहिनीमा माइली र साइली चाहिँ बितिसक्नुभयो, उहाँ कान्छी माइजू। र उहाँहरूलाई विद्या चापागाईले हेर्ने कथामा पनि
भाइरल हुनुहुन्छ,
समावेश गर्नुभएको छ,
समावेश गरेको छ र राखेको छ। उहाँहरूको गोठ यही हो, यो कोठीभिर। यो कुकुरले चाहिँ हामीलाई चाहिँ के अरे दुश्मन जसो देखेर भेटिराखेको छ। बिस्कुट दिएर पनि भएन, के गर्ने अब, एउटाले चाहिँ हेरिराखेको छ। ल र माइजू पनि अब सुस्त सुस्त घरतिर गाउँतिर बस्ने विचार गर्नुभएछ। जेठी माइजू घरतिरै हुनुहुन्छ, बुढी हुनुभयो, उहाँ चाहिँ लगभग 70 वर्ष पुग्नुभयो। ल हुन्छ, ल ल।
ए यहाँ चाहिँ भोटे कुकुर, कुकुर भोटे कुकुर हुनुहुन्छ। तुलसीमा यहाँ भेडा बाख्रासँग कस्तो लागिरहेछ?
एकदम रमाइलो, थकान मेटियो। अब कता जाने यिनीहरू?
ए भेडाहरू चराउन लख्न लानुभयो माइजूले।
बोन लैजाने कि उता? उहाँलाई सोध्न दिनु नि, म सोधिरहेको छु एक्सपर्टलाई, एक्सपर्टलाई।
ए
भेडा बाख्राले नेचुरल पाउडर छोडिरहेछ धमाधम।
यो चाहिँ चार कहाँ छ?
के हो यो?
यत्रोको कहाँ उचाल्न सक्छु र माइजू? ओ पाली छ सानो। ए सानो यहाँ छ,
कतिवटा छ भेडा बाख्रा हजुरहरूको?
ऊ तल पनि छ।
ल ल ल ल ल जाम।
ल आउनु नाना,
भेडा लखटाम ल। उता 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 वनमा जान्छ अब।
यता मलाई भन्दिनु होला, कहिले मुस्ताङ कहिले भेडा गोठाली कहिले भेडा हेर्न आएछ भन्नु।
मेरो छोरी भेरी गोला भयो आजदेखि। ल अर्को क्यानेडियन छोरीले पनि पुरा चाहिँ भेडा हेर्छु मलाई रहर लाग्यो भन्छ। जापानिज छोरी भान्जा पनि भेडादेखि मोहित।
हेलो मामा, हेलो हेलो।
हेलो। हो हाम्रो सोल्टी राजा चाहिँ कहिले बुटोल कहिले चाहिँ सेउलीबाङ, अब भेडाको कहिले मुस्ताङ कहिले पोखरा, अहिले चाहिँ अब भेडा चाहिँ के अरे को चाहिँ के अरे
कहिले मुस्ताङ भनिदिनुहोस् अब, कहिले पोखरा। हुम्ला जुम्ला सिमीकोट।
प्रोपराइटर भेडाको। ल
किस्मतले नि कता कता हाल्छ, कता कता।
अरे यति मिठो ठाउँ छ।
बहिनीको यो गुफामा आइसक्यौँ। यहाँदेखि भित्र गुफा छ। अब माथि त जान सकिँदैन होला गुफामा, जाने ठाउँ त छ के अरे, हेरौँ अब सक्दो प्रयास, म मेरो कोसिस जारी छ, तर पानीले चाहिँ भिजाउँछ फेरि। अच्छी
निकाल्नु भएको त
खाली गर्नु पऱ्यो, अरू हाल्नु परेन।
स्ट्रक्चर यस्तो राम्रो छ, बन्ने बनावट हेर्न सक्नुहुन्छ। आफसे आफ यो चाहिँ स्ट्रक्चर यहाँ यस्तै छ है, यस्तो राम्रो छ है। यो आफसे आफ बनावट यस्तै छ कि हेर्न सक्नुहुन्छ के हो कि यहाँ पुरा यस्तो छ। अब यो त सबै देखाउन सक्दैन, तर लास्टै चिसो हुन्छ यहाँ पानी। यस्तो यहाँ पूजा गर्ने ठाउँ, यहाँ पानी झर्ने ठाउँ, ए यस्तो छ। यहाँबाट झर्छ। हामी चाहिँ नौबहिनी खलेजगाउँ पुगेर फर्किसकियो, बाटोमा फर्किँदैछौँ। एकदम गाह्रो भइरहेछ चिसो भएर, हिँड्नु पनि हिँड्यो, धौ पनि भयो, तर आज मजाले हिँड्यो है नि, कस्तो रमाइलो भयो। हामी नौबहिनीबाट फर्किसक्यो, एकदम रमाइलो भयो। नाना, नौबहिनीको यात्रा कस्तो भयो?
एकदम रमाइलो, जाँदाखेरि त एकदम दुःख त भयो, तर त्यहाँ पुग्दाखेरि चाहिँ आनन्द भयो।
एकदम रमाइलो भयो। अनि मिठो मिठो आलुहरू खान पाइयो है। अनि हामी आलु खाएर, आलु, मकैको आटो, सिस्नो, दुध, मही सबै खान पाएर आयो।
मामाहरूको जग्गा पनि थियो। आज मोमोहरूलाई नि भेट्यौँ।
सबैजना अगाडि जानुभएको छ। कति बोरी मोमोहरू पनि भेटियो। सबैजना अगाडि जानुभएको छ, पारि हामीले पर्खिँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति ढिलो नै भयो, पछि आउँदैछौँ। अब पारि सबैजनालाई भेट्छु अनि फेरि एउटा सानो भिडियो लिन्छु।
चाहिँ टुरिस्टहरू आउँछ नि,
अहिले म सबैजनालाई भेटियो।
म गरेन।
टुरिस्टहरू आउँछ नि, टुरिस्टको गाइड हुन्छ नि उता मुक्तिनाथ लैजाने, अन्नपूर्ण लैजाने हुन्छ नि गाइड।
कुरा सुन्दा हुन्छ।
उहाँले चाहिँ अङ्कल पैसा कमाउनुहुन्छ कि त्यसरी त ट्राभल गाइड बन्नु?
दिनु पर्यो नि पैसा।
कुरा सुन्नु है सबैजनाको।
टुरिस्टलाई। बालु, अब हामीले टुरिस्ट खोजिदिनुपर्छ।
टुरिस्टहरू
दिनु त दिन्छ त्यो उस गर्ने।
दिन्छ, ट्राभल गाइड भनेकै त्यही हो कि।
यहाँ मेन त कोठीभिर हो।
किनकि
यस्तो यहाँ यस्तो।
कोठीभिर भारी चर्प बोकेर लग्छ अनि
मान्छेहरू आए गए त्यो केही थाहै त हुन्न।
थाहै हुँदैन कि हजुरले भन्ने भने चाहिँ अब हजुर ट्राभल गाइड बन्नु।
केही पनि थाहा हुन्न।
फाइनली हामी चाहिँ सबैजना भेटियो। फेरि म अगाडि नै लागेँ है। अहिले चाहिँ म अगाडि, म परै अगाडि नै हिँड्छु कि। अनि अघि चाहिँ म वासरुमको लागि पछाडि बस्थेँ। मसँग फेरि जहिले मेरो नानाले छोड्नु हुँदैन कि, साथमा नाना चाहिँ आउनुहुन्छ, अरू सबै पछाडि।
हजुर, पर्खिन्छ। सुस्त सुस्त हिँड्छ।